आजको मौसम को अपडेट दिनु पर्दा चाहिँ हिजो पानी परेर आज मैले यो बिटरुटलाई स्लाइस गरिसकेँ। यहाँ हेर्नुहोस्, उयो एउटा एक्सपेरिमेन्ट गर्दैछ, करेलामा नुन हाल्यो भने आफै पानी आउँछ भनेर एक्सपेरिमेन्ट गर्दैछ।
गाइज, हामी सेवाले खान आइपुग्यौँ। हाम्रो सेवाले पनि आइसक्यो।
यहाँ हेर्नु गाइज, मौसम कस्तो कालो भएको छ। चाहिँ गाइज, मैले अस्ति भनेको थिएँ नि झापाबाट आँप आएको छ भनेर, त्यो एउटा आँप बाँकी थियो। Hello guys, good morning everyone, welcome back to my next vlog episode number 14। अनि गाइज, म चाहिँ आज अघि नै निधार उठेँ। आज शनिबार हो, हुन त म चाहिँ ढिलोसम्म सुत्छु भन्दै थिएँ, तर फेरि म आज छिटै उठेँ। मलाई आज ढिलोसम्म सुत्न मन लागेन, म चाहिँ छिटै उठेँ गाइज। अनि उठेर गाइज म चाहिँ ब्रस गरेर फ्रेस भएर आइसकेँ। अनि गाइज अब चाहिँ मैले हिजो ल्याएको थिएँ नि बिटरुट, त्यो चाहिँ अब बिटरुटलाई म स्लाइस गर्छु। अनि स्लाइस गरेर अभिषेक र म त्यो बिटरुट खाने। आजको मौसम को अपडेट दिनु पर्दा चाहिँ हिजो पानी परेर आज मौसम चाहिँ अलिक क्लियर भएको छ। घाम लागिरहेछ गाइज, घाम लागेको छ अहिले, तर बादल पनि छ, अलिअलि बादल छ। फेरि हिजोको जस्तै हुने हो कि बेलुकातिर फेरि पानी पर्ने हो कि, तर अहिलेसम्म बिहान चाहिँ मौसम खिलेकै छ, घाम लागिरहेछ। त्यही छ हाम्रो एलोभेरा चाहिँ यहाँ छ, यस्तो छ गाइज। जस अहिले चाहिँ मौसम क्लियर छ अनि शीतल छ, जे भने हावा चलिरहेको छ। त्यही अब भरेसम्म चाहिँ थाहा भएन, भरेसम्म पानी पर्न सक्छ होला कि, बादल छँदैछ क्या गाइज आकाशमा, त्यही भएर। मैले यो बिटरुटलाई स्लाइस गरिसकेँ। यहाँ हेर्नुहोस् कस्तो बल देखिरहेको छ गाइज, कलर हेर्नु न कस्तो भाइब्रेन्ट रेड कलरको छ यो। अनि यो अब हामी अभिषेक र म चाहिँ अब यसलाई खाने गाइज। हाम्रो आज ब्रेकफास्ट यही हो। अभिषेक र मैले भर्खरै हामीले बिटरुट फिनिस गरिसक्यौँ।
साँच्चीको
अनि गाइज आज शनिबार हो, अनि शनिबार चाहिँ हामी के गर्छौँ, हाम्रो चाहिँ रुम हामी सफा गर्ने गर्छौँ। अनि आज अब हाम्रो रुम अलिकति फोहोर जस एक हप्ता भयो नि त, अनि हामी चाहिँ अब रुम सफा गर्नुतिर लाग्छौँ।
लेन्स छैन, पढाउँछ। मेरो फोटो सब डिलिट गरिदियो।
रुमलाई हामी सफा गरेर फ्रेस बनाउँछौँ। अनि त्यसपछि आज लुगा धुने पनि प्लान छ मेरो। लुगा अब लगेर म भिजाउँछु, लुगा पनि धुनु छ। आजको हाम्रो सेफ हुनुहुन्छ अभिषेक श्रेष्ठ। हाम्रो रेसिपी छ करेला छ।
यो चाहिँ हाम्रो करेला छ,
उयो एउटा एक्सपेरिमेन्ट गर्दैछ, करेलामा नुन हाल्यो भने आफै पानी आउँछ भनेर एक्सपेरिमेन्ट गर्दैछ। अब हेरौँ हाम्रो एक्सपेरिमेन्ट कतिको सक्सेस हुँदो रहेछ। अनि आज अभिषेकले खतरा करेला आलु करेला फ्राई गर्छ अनि दाल पकाउँछ अरे।
करेला आलु
फाइनली हाम्रो एक्सपेरिमेन्ट सक्सेस भएको छ। हामीले अघि यो करेलाको माथि हामीले NaCl हालेको थियौँ, अनि यसमा पानी आयो। हाम्रो एक्सपेरिमेन्ट सक्सेसफुल भयो।
अब पानी खाने, अब नुन पानी
अनि त्यसपछि यो करेलालाई चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई बिटर गार्ड भन्दो रहेछ।
बिटर गार्ड
अनि यसको साइन्टिफिक नेम चाहिँ मोमोकार्डिया कार्टेन्सिया भनेर छ। अनि हामी चाहिँ अब करेला र आलु फ्राई गर्ने अनि दाल पकाउने अनि खाना खाने गाइज।
मोमोकार्डिया मोमकार्डिया कार्टेन्सिया।
खाना खाइसक्यौँ। अनि अघिसम्म घाम लागेको थियो गाइज, अहिले फेरि घामै हरायो, शीतल भयो।
राम्रो भएको छ नि।
लुगा धुने मेरो प्लान थियो, अब भरे फेरि पानी पर्छ कि लुगा धुनु कि नधुनु जस्तो भइसक्यो गाइज। तर लुगा चाहिँ भिजाइराख्छु, अब फेरि एकछिनमा घाम लाग्यो भने चाहिँ धोइदिन्छु, अब घाम लागेन भने चाहिँ भिजाइ चाहिँ राख्छु। अब हेरौँ, घाम अघिसम्म बिहानसम्म चाहिँ निकै निकै मजाको घाम थियो, अहिले त घामै हरायो गाइज, फेरि पानी पर्ला जस्तो भइसक्यो। कीर्तिपुरको मौसम त प्रिडिक्ट गर्नै गाह्रो गाइज, कहिले घाम लाग्छ एकैछिनमा फेरि पानी पर्ला जस्तो हुन्छ। हेलो गाइज, हामी चाहिँ अघिसम्म सुतिरहेको थियौँ। अनि म चाहिँ एकछिन अघि उठेर अनि यसो नुहाइधुवाइ गरेर लुगासुगा धोएर फ्रेस भएर भर्खर फ्रेस भइसक्यो म चाहिँ। अनि अभिषेक पनि यहाँ उठिसक्यो, भर्खर उठेर निधार झोक्राइरहेको छ। अनि भोक लाग्यो अरे हामीलाई अभिषेकलाई भोक लाग्यो, मलाई पनि भोक लागेको छ। अनि हामी चाहिँ अब सेवाले खान जाने भनेर हामी जाँदैछौँ।
बिटर ग्राउन्ड खानु हुँदैन, निन्द्रा लाग्दो रहेछ यार दिउँसो।
अनि हामी आज बिहान बिटर गार्ड खाएको थियो, त्यसले चाहिँ हल्का निन्द्रा लाग्दो रहेछ क्या त्यो सब्जीले।
बिटर ग्राउन्ड
अनि अब हामी चाहिँ सेवाले खान जान्छौँ।
नखाने, दिउँसो नखाने, बेलुका नखाने।
हाम्रो सेवाले चाहिँ एकदम अहिले फेभरेट बनिसकेको छ सेवाले, त्यही भएर हामी चाहिँ अब सेवाले खान जान्छौँ।
गाइज, हामी सेवाले खान आइपुग्यौँ। हाम्रो सेवाले पनि आइसक्यो। अभिषेकले फर्स्ट बाइट हान्न लागिरहेको छ। अनि गाइज, यो चाहिँ म अभिषेकको फोनबाट भिडियो गरिरहेको छु, किनकि मेरो फोनै स्विच अफ भयो गाइज, फोन स्विच अफ भयो। आज बिहानदेखि लाइन थिएन, बत्ती थिएन, अनि त्यही भएर मेरो फोनै स्विच अफ भयो। त्यही भएर म चाहिँ अभिषेकको फोनबाट भिडियो गरिरहेको छु। हामी चाहिँ यहाँ सेवाले खाइरहेको छु गाइज। अभिषेकले दिएको दैछ सेवाले। गाइज, हामीले सेवाले फिनिस गरिसक्यौँ। यसपछि फेरि हामीले आलु चप मगायौँ अनि हाम्रो आलु चप पनि आइसक्यो। अचार आएको छ गाइज, आलु चप। अनि अब यो आलु चपलाई पनि हामी फिनिस गर्छौँ गाइज।
हेलो गाइज, हामी चाहिँ सेवाले खाएर आइसक्यौँ। मौसम चाहिँ एकदमै खराब भयो गाइज, एकदमै पानी पर्ला जस्तो भइसक्यो, पुरै कालो भइसक्यो। यहाँ हेर्नु गाइज, मौसम कस्तो कालो भएको छ। के हो यो हप्ता त लगातार पानी परेको परेछ गाइज, आज पनि पानी पर्छ जस्तो छ। यहाँ हेर्नु त मौसम कस्तो कालो भएको छ, हावाहुरी त यस्तो चलिरहेको छ, हावा बबाल पानी आउला जस्तो छ गाइज। गाइज म चाहिँ अघिसम्म सुतिरहेको थिएँ, रेस्ट गरिरहेको थिएँ, अनि म भर्खरै उठेँ। अब उठेँ गाइज, उठेर म फ्रेस हुन्छु, एकछिन म छतमा जान्छु, हावा खाएर आउँछु गाइज फ्रेस भएर। गाइज म फाइनली छत आइपुगेँ। यहाँ हेर्न सक्नुहुन्छ यो छतको भ्यू। यो हिजोको पहाड मैले भनेको थिएँ नि, हिजोको पहाड यो, अनि यो अस्तिको गुम्बा, हिजो पनि मैले फिचर गरेको थिएँ गाइज यो गुम्बा। अनि यहाँ अगाडि बिल्डिङहरू छ। आकाश हेर्नु त बादल कसरी छरिएको छ, कालो कालो बादल छ तर छरिएको छ। अनि यता पनि पहाड छ गाइज, यो पहाड चाहिँ चन्द्रगिरीको पहाड हो। यस्तो छ गाइज भ्यू। अनि यता पनि छ गाइज भ्यू, यहाँ हेर्नुहोस्। यो अगाडिको सिटी चाहिँ हाम्रो ललितपुर सिटी हो, अगाडिको ललितपुर सिटी भयो। अनि यो हिजो मैले देखाएको म्युजियम यस्तो छ गाइज, यस्तो छ भ्यू, बबाल भ्यू देखिन्छ गाइज यहाँबाट चाहिँ। म चाहिँ छतबाट यसो हावा खाएर फ्रेस भएर रुम आइपुगेँ। अनि गाइज म अब एकछिन वर्कआउट गर्छु, अनि वर्कआउट गरेर अनि खाना पकाउने गाइज। आज हामीले नयाँ चामलको बोरा ल्याएको छौँ। यो ब्रान्डको नाम चाहिँ खुसी ब्रान्ड रहेको छ, खुसी। अब यो चामल खाएपछि हामी एकदम ह्याप्पी ह्याप्पी हुनेछौँ अभिषेक र म, त्यही भएर हामी खुसी ब्रान्डको चामल लिएर आएको गाइज। अनि यो चामल प्याकेटै छ, नयाँ प्याकेट छ। अब यो प्याकेटलाई खोल्ने, अनि त्यसपछि म यसको भात बनाउँछु, अनि दाल पकाउने, त्यसपछि हाम्रो भिन्डी छ सब्जी, अनि भिन्डी पकाउँछु गाइज।
भर्खरै वर्कआउट गरिसकेँ। अनि मैले चाहिँ आज त्यस्तो हेभी वर्कआउट चाहिँ गरिनँ, हल्का लाइट वर्कआउट मात्रै गरेँ। अनि त्यही हो गाइज, अब म एकछिन रेस्ट गर्छु अनि फ्रेस हुन्छु गाइज। फ्रेस हुनुभन्दा अगाडि चाहिँ म एउटा सानो म्युजिकल सेसन गर्छु, अनि म्युजिकल सेसन सकेर अनि म चाहिँ फ्रेस हुन्छु गाइज।
पहली नजर में कैसा जादू कर दिया, तेरा बन बैठा है मेरा जिया। जाने क्या होगा क्या होगा क्या पता, इस पल को मिलके आज ही ले जरा। मैं हूँ यहाँ तुम हो यहाँ, मेरी बाहों में आ बह जा। ओ जाने जा दोनों जहाँ, मेरी बाहों में आ बह जा। Baby I love you, baby I love you so more, baby I love you.
हाम्रो चाहिँ म्युजिकल सेसन सकिसक्यो, अनि म चाहिँ अब फ्रेस हुन्छु, अनि फ्रेस भएर खाना पकाउँछु गाइज। गाइज हिजो चाहिँ हाम्रो बिटरुट थियो। अनि आज चाहिँ गाइज मैले अस्ति भनेको थिएँ नि झापाबाट आँप आएको छ भनेर, त्यो एउटा आँप बाँकी थियो, त्यो म्याङ्गोलाई चाहिँ मैले अहिले स्लाइस गरेँ। अनि स्लाइस गरेर यसको माथि मैले साल्ट अनि त्यसपछि खोर्सानीको धुलो अनि मसलालाई माथिबाट हालेर मैले सिजनिङ गरेको छ। अनि अभिषेक र म यो आँपले हामी सक्ने गाइज।
गाइज हामी चाहिँ भर्खरै खाना खाइसक्यौँ, अनि अब राति पनि धेरै भइसक्यो गाइज, अब हामी सुत्ने। यस्तै भयो गाइज आजको दिन, त्यस्तो खासै केही एचिभमेन्ट चाहिँ भएन आज, यत्तिकै बित्यो, रुममै बित्यो। अनि त्यही हो गाइज, अब यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। हस् त सबैलाई bye, have a great day.